आज मिति 2082 साल भदौ महिनाको 25 गते साँझ 7 बजे बागलुङ नगरपालिका वडा नम्बर 13 पैँपट्टा 7 विषयमा हामी यहाँका स्थानीयवासीहरू स्वतस्फूर्त रूपमा हाल देशमा सिर्जित असामान्य अवस्थाका कारण शहादत प्राप्त गरेका जेन्जी पुस्ताका युवा, हाम्रो पुस्ताका नातिहरू, छोराहरू, दाजुभाइहरू जसले देशको नाममा ज्यान गुमाएका छन् र सरकारले आन्दोलनलाई निस्तेज गर्ने बहानामा उनीहरूको ज्यान लिएको छ। उनीहरूको चिर शान्तिको कामनार्थ हामीले हार्दिक श्रद्धाञ्जली सहित यो श्रद्धाञ्जली सभा आयोजना गरेका छौँ। उनीहरूको आत्माको चिर शान्तिको कामना गर्दै एक मिनट मौन धारण गर्नेछौँ र उनीहरूलाई वैकुण्ठमा ज्वजल्यमान हुन, उनीहरूको आत्माको उज्यालोपनका लागि हामीले उनीहरूको नाममा दीप पनि प्रज्वलन गर्नेछौँ। त्यो कार्यक्रमको मैले सुरुवात गर्न गइरहेको छु। सर्वप्रथम आफ्नो देशलाई भ्रष्टाचारबाट उन्मुक्ति दिन र देशमा सुशासन कायम गर्न उनीहरूले जुन अभियान चाले, यो महान अभियानको बीजारोपण उनीहरूबाट भयो। यो प्रति स्मरण गर्दै उनीहरूको चाहिँ जुन भावना थियो, जुन सपना थियो, त्यो सपना अहिले तत्काल चाहिँ जुन स्थितिमा राज्य छ त्यसमा चाहिँ उनीहरूको सपना कायमै छ भन्ने मैले स्मरण गराउँदै उनीहरूको आत्माको स्मरण गर्दै आज हामी एकैछिन एक मिनट सर्वप्रथम उनीहरूको लागि मौन धारण गर्न म हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद। अब हामीले उनीहरू सबैको अब उनीहरूको आत्माको चिर शान्तिको हामीले कामना गर्छौँ। जो परिवारहरू शोकमा हुनुहुन्छ, आफ्ना युवा अवस्थाका सपना भरिएका छोराछोरीहरूलाई गुमाउनु भएको छ, उहाँको सम्पूर्ण परिवारजनमा पनि हार्दिक समवेदना हामीले प्रकट गर्दछौँ। र उनीहरूको जुन सपना छ, सुशासनको सपना, भ्रष्टाचारबाट उन्मुक्त हुने देशको सपना, त्यो सपना साकार भएको हामी सबैले हाम्रै आँखाले तत्कालै देख्न पाऊँ भन्ने अपेक्षासहित उनीहरू सबैको नाममा वैकुण्ठवासको कामनाको लागि हार्दिक श्रद्धाञ्जली सहित दीप प्रज्वलन गर्न गइरहेका छौँ। हामीले गरेको दीप प्रज्वलन हामीले जहाँ हार्दिक श्रद्धाञ्जली लेखेका छौँ त्यसको छेउछेउमा राखिदिनु हुन मैले सम्पूर्ण उपस्थित यहाँ महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।
पछिल्लो समय मुलुकमा देखिएको राजनीतिक परिवर्तन, राजनीतिमा देखिएको व्यापक असन्तुष्टिको सत्ता पल्टाउने गरी अगाडि बढ्यो, जसको नेतृत्व जेन्जी पुस्ताले गरियो। सामाजिक सञ्जालमा देखिएको 13 वर्षदेखि 28 वर्ष उमेर समूहको नेतृत्व आन्दोलनलाई चर्को रूप दिँदै गर्दा स्वाभाविक एवं अस्वाभाविक गतिविधिहरू चुलिँदै जाने क्रममा आन्दोलनमा होमिएका 20 भन्दा बढी जेन्जी बालक एवं युवाहरू सुरक्षा फौजको गोली लागि सडकमा ढले, कोही उपचारको क्रममा मृत्युवरण गर्न पुगे। उक्त अप्रत्याशित आन्दोलनबाट प्राण आहुति दिएका ती कलिला बालक एवं विद्यार्थीको रगतले नेपाली भूमि सिंचित हुन पुग्यो। त्यही दुखद घटनामा मृत्युवरण गर्ने गरी जुन हामीहरूले आज मौन धारणको कार्यक्रम भर्खरै मात्र सम्पन्न गरिएको छ र श्रद्धाञ्जली सभामा उपस्थित सबैको उपस्थित जेन्जी समर्थकहरूको एउटै कामना छ, अब मुलुकमा सुशासन, शान्ति, समृद्धिको दिशामा अगाडि बढ्ने र मुलुकमा विगतमा देखिएका व्याप्त भ्रष्टाचारजन्य गतिविधिमा सरकारवाला निकायले शून्य सहनशीलता कायम गरोस्, विधिको शासन कायम होस् अनि मात्र बौद्धिक आन्दोलनबाट मृत्युवरण गरेका योद्धाहरूको आत्माले मुक्ति पाउनेछ। धन्यवाद। जय जेन्जी, जय नेपाल।